यतिखेर हाम्रो बीचमा पूर्व कानुन मन्त्री र माओवादी केन्द्रका प्रभावशाली नेता अजय शंकर नायक हुनुहुन्छ। अजय शंकर नायकजी,
हजुर हजुर, धन्यवाद।
के छ हाल खबर भन्नु? तपाईँ त मधेसमै बसिरहनु भएको छ होइन?
मधेसमै छु।
काठमाडौँ आउनुहुन्न? अदालतमा अहिले विवादहरू छ, न्यायाधीशको समस्या छ, न्यायालय एकदम अस्तव्यस्त छ, बारले आन्दोलन गरिरहेछन्, तपाईँ चाहिँ चुप लाएर बसिरहनु भएको छ।
या अब यो जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। यो बुझ्नु पर्यो कि अब कुनै न कुनै त निकास त निकाल्ने नै होला। समस्या उब्जिएपछि त समाधान पनि खोजिँदै होला।
होइन, तपाईँ पूर्व कानुन मन्त्रीको नाताले मलाई बताउनुहोस्, प्रधान न्यायाधीशले राजीनामा दिएर समस्या समाधान हुन्छ कि अरू कुनै उपाय विकल्प खोज्नुपर्छ?
मुख्यतः अब मलाई लाग्छ यसमा अब राजनीतिक मुद्दाहरू जो जुन ढङ्गले बन्यो, अब यस हिसाबले मलाई लाग्छ राजनीतिक पार्टीहरूले एउटा धारणा बनाउनु जरुरी छ। र विगतमा जतिपय घटना परिघटना उतार चढावहरू जो न्यायपालिकाबाट भयो त्यसमा सकारात्मकता पनि छ, नकारात्मकता पनि छ। अब यसलाई चाहिँ कसरी एउटा धारणा बनाएर दलहरूले जाने हो त्यो दलहरूमा निर्भर गर्छ। र दलहरूले एउटा धारणा बनाइदिएपछि आम धारणालाई पनि समेट्ने गरी दलहरूले धारणा बनाउँछ भन्ने मलाई लाग्छ। दलहरूले धारणा बनाउन बाँकी देखिया छ। त्यस हिसाबले म एउटा दलको नेतृत्व गरेको हिसाबले मैले आफ्नो व्यक्तिगत धारणा राख्नु त्यति उचित हुँदैन।
होइन, किन उचित हुँदैन? तपाईँको पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ अब हामी साझा धारणा बनाउँछौँ भनेर छलफल गर्छौँ, सबैसँग मिलेर जानुपर्छ र महाभियोगको प्रस्ताव ल्याउने कुनै सम्भावना छैन भनेर उहाँले भनिरहँदाखेरि तपाईँ महाभियोगको प्रस्तावको पक्षमा कि विपक्षमा?
हजुर हजुर, म व्यक्तिगत रूपमा अहिले भने नि, मैले व्यक्तिगत रूपमा त म आफ्नो धारणा राख्नुभन्दा पनि यो पार्टीको र साझा धारणा भन्दा त्यतिखेर मैले बोल्दा अलि उचित होला कि अब अहिले यो न्यायपालिकामा देखेको उतार चढाव मैले भने नि कतिपय सवालमा सकारात्मक पनि छ, कतिपय सवालमा नकारात्मक पनि छ। अब त्यसलाई कसरी आफ्नो एउटा साझा धारणा बनाउने र मलाई लाग्छ संविधानको रक्षाको हिसाबले कुनै न कुनै हिसाबले त हामी ठिक देख्छौँ। हाम्रै पार्टी नेकपा फुटेको हिसाबले त्यो संविधान त नभए पनि त्यो एउटा ठिक देख्छौँ। यही समग्रलाई हामीले कसरी बुझ्ने भन्ने विषयलाई एउटा साझा धारणाको रूपमा प्रस्तुत गर्दा मैले व्यक्तिगत विचार त्यति उपयुक्त हुँदैन भन्ने लाग्छ कि
होइन, तपाईँको व्यक्तिगत विचार उपयुक्त हुँदैन भने तपाईँको पनि आफ्नो मत त होला नि अजय शंकर नायक।
मत यो के हुन्छ, दल सिस्टममा तपाईँलाई थाहै छ आफ्नो मतभित्र निर्णय नहुन्जेलसम्म आफ्नो मत सार्वजनिक गर्न त्यति उपयुक्त हुँदैन
त्यसो भए तपाईँ प्रधान न्यायाधीशको पक्षमा कि विपक्षमा?
भने नि। न्यायपालिका स्वतन्त्र संस्था हो। अब यसमा मैले पक्ष र विपक्ष दिएर तपाईँको कुनै अर्थ रहँदैन होइन। यो न्यायपालिका स्वतन्त्र भएकोले स्वतन्त्र भूमिकामा हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो र त्यो कुनै पार्टी विशेष नेता विशेषको प्रभावमा पर्नु हुँदैन। संविधान त कानुन त टेकेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ
अब प्रचण्डजीले भन्नुभएको छ, सर्लाहीमै पुगेर भन्नुभएको छ, अब हामी जसपासँग एकीकरण गर्छौँ, पार्टीलाई एक बना लिएर जान्छौँ। प्रचण्डले साँच्चीकै माधव कुमार नेपालसँग, उपेन्द्र यादवसँग, बाबुराम भट्टराईसँग एकता गरेर जाने तयारीमा आफूलाई पुर्याउनु भएको हो त?
होइन। यो एकता यहाँलाई भनौँ एकताको झन्डा प्रचण्ड अहिले मात्रै बोल्नु भएको छैन। जहिले पनि उहाँ यहाँलाई याद होला, खुल्लामा आउँदा पनि, चाहे जनयुद्ध सुरु गर्दा पनि र जनयुद्धको क्रममा पनि उहाँ जहिले पनि एकताको झन्डा उठाइराख्ने कि एकतामा जनताको मनोविज्ञान जोडिएको हुन्छ रीति। र उहाँले जब पहिल्यै संविधान सभामा यहाँले हेर्नुभयो होला, उहाँले नै पहिलो एकताको सार्वजनिक मञ्चमा एकताको भाषा बोल्नुभयो। त्यतिखेर एमाले त्यसलाई रुचाएन र एमालेको हविगत त्यतिखेर पहिलो संविधान सभामा कस्तो भयो र एकताको पक्षमा जहिले पनि जनता एकताको मनोविज्ञानमा जोडिएको हिसाबले एकताको झन्डा उहाँ जहिले पनि उठाइराखेको हुन्छ र उठाउनु पनि पर्छ र त्यसमा हाम्रो साथ छ। अब एकताको कुरा गर्ने बित्तिकै त्यो चाहिँ अब एकता भइहाल्छ भन्ने हुँदैन। विभिन्न छलफलहरू हुन्छ, साङ्गठनिक मनोविज्ञान विभिन्न पृष्ठभूमि हुन्छ आफ्नो पार्टीको, त्यसमा कतिको के वैचारिक साङ्गठनिक विषय कसरी मिलाउने भन्ने विषय चाहिँ अलिक थोरै जटिल हुन्छ। त्यो जटिलता मतलब हल त्यो जटिलता दलहरू कतिपय दलहरू अलि अग्रगमनको पक्षमा संविधानलाई मिच्ने काम हुँदा चाहिँ हाम्रै सँगसँगै अगाडि बढेको र विगतमा पनि केही एजेन्डामा साझा धारणा रहेको हिसाबले बोल्नु भएको छ। त्यस हिसाबले तपाईँहरू एउटै एजेन्डा होइन हुँदा हुँदै किन पार्टी अलग राख्ने भनेर
त्यसो भए प्रचण्डजी तत्काल जसपासँग एकता गरेर जाने पक्षमा हुनुहुन्छ प्रचण्ड अहिले।
पक्षमा हुनुहुन्छ। र एक ढिक्का भएर जनताको मनोविज्ञान अहिले गरिबी, बेरोजगारी होइन र हाम्रो यो जटिल समस्या, विकासको समस्याहरू छ त्यसलाई सम्बोधन गरेर एक ढिक्का भएर नेपाली एक भएर सबै पार्टी एक मनोविज्ञान बनाएर नै नेपाल राष्ट्रलाई निर्माण गर्न सजिलो हुन्छ।
त्यसो जसपासँग एकीकरण हुन सक्ने सम्भावना बढ्यो।
जसपालाई मात्रै भने होइन, त्यहाँ जसपाको एउटा प्रदेश मतलब एकता जसपाबाट आएका साथीहरू जो थियो नि, त्यस हिसाबले तपाईँहरू त आउनुभयो, हामी त त्यो नेतृत्वहरूलाई पनि एकताको प्रस्ताव गरेकै हो भनेर उहाँले त्यो अर्थमा बोल्नु भएको थियो कि होइन। उहाँ अब जसपासँग एकता भइहाल्छ भोलि पर्सि नै भनेर भने होइन, होइन। यो भनेको उहाँको जो टिम एउटा जो आएन शिक्षकहरूको एउटा टिम,
होइन, महेन्द्र राय यादव पनि त कार्यक्रममा समेत सहभागी हुनुहुन्थ्यो होइन, कृषि मन्त्री पनि। प्रचण्डले भन्नुभयो अब तपाईँ हामी सबै मिलेर जाउँ, पार्टीलाई एकीकरण गरौँ र बाबुराम भट्टराई, उपेन्द्र यादव, तपाईँ र म मिलेर पार्टीलाई साझा रूपमा हाँकौँ भनेर भन्नुभएको छ त्यो प्रस्ताव।
मैले भने नि उहाँहरूको एजेन्डा जब हामी देख्छौँ होइन, मुख्य एजेन्डाहरू नै तपाईँ देख्नुभयो भने हामीसँग मिल्छ एजेन्डाहरू। एजेन्डा त हामीले उठाएकै एजेन्डाहरू उहाँहरू पनि बोक्नु भएको छ होइन। अलि हामी जब थोरै जब जनताको जनाधार देख्दा कस्तो छ मनोविज्ञान, त्यस अर्थमा उहाँहरू पनि अब अगाडि बढ्नु चाहनु भएको छ भने हामीसँग त्यो एजेन्डामा सहमत भएर एक ढिक्का भएर अगाडि बढ्दा के हुन्छ त भनेर हामीले प्रस्ताव गरेकै हो। मैले भने नि प्रचण्डको तपाईँ खुबी हेर्नुभयो भने जनयुद्ध सुरु गर्दा नै क्रान्तिकारी कम्युनिस्टहरूलाई एक ढिक्का बनाएर त्यतिखेर जनयुद्धको सङ्घोष गर्नुभएको थियो र खुल्लामा आउँदा पनि संविधान सभामा एजेन्डा मिल्नेहरू पार्टीसँग कम्युनिस्टहरू नै किन न अन्य सबै एक ढिक्का हौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। गणतन्त्र ल्याउन सबै एक ढिक्का बनाउनु भयो उहाँले, त्यो त देख्नु भएको छ नि, सब एक ढिक्का भयो भने गणतन्त्रको सवाल दिए होइन। संविधान सभाको एजेन्डै पहिला स्वीकार्न त धेरैलाई गाह्रो पर्थ्यो नि, तर आयो नि पछि सबैलाई एक ढिक्का बनाउनु भयो नि त। त्यही हिसाबले मलाई लाग्छ।
तर तपाईँलाई थाहा छ अजय शङ्कर नायकजी, केपी शर्मा ओलीले भन्नुभएको छ सभामुख अग्निप्रसाद सापकोटा भनेको संसदीय व्यवस्थाको कलङ्क हो, उहाँलाई नहटाएसम्म, उहाँले राजीनामा नदिएसम्म केही पनि हुँदैन।
हजुर हजुर, अब उहाँ त के भन्नुभयो, उहाँ त केपी ओलीजी यस्तो कलङ्क बन्नुभयो, दुई दुईचोटि, एकचोटि होइन कि दुई दुईचोटि होइन संसद विघटन गरेर संविधानलाई होइन कुल्चिने काम गरे। उहाँ त सबभन्दा कलङ्कको पात्रको रूपमा त उहाँ हुनुहुन्छ होइन, र त्यसलाई सबै बुद्धिजीवीले राम्रै ढङ्गले बुझेको छ भन्ने लाग्छ होइन। जनस्तरमा बुझाउन लागि केही उसको साङ्गठनिक संरचनाले उसलाई घमण्ड पलाइरहेको छ। केही साथीहरू फुटेर जाँदा आधा हिस्सा नेतृत्वको, आधा हिस्सा भनौँ मनोविज्ञान बोकेको थियो कि थिएन माधव नेपाल, उसलाई त गन्दैन उसले, ऊ त घमण्डले चुर भएको व्यक्ति, कसैलाई मतलब गन्दैन र ऊ राष्ट्रिय एजेन्डालाई बुझ्दैन, राष्ट्रिय निर्माणलाई बुझ्दैन, ऊ आफ्नो व्यक्तिगत महत्वाकांक्षामा रमाइरहेको हुन्छ र व्यक्तिगत महत्वाकांक्षामा ऊ घमण्डले चुर भएको हुन्छ। त्यो हिसाबले केपी ओलीले के बोल्छ त्यसमा हामी ध्यान दिँदैन होइन, र हामीले ध्यान दिन पनि जरुरी छैन, किनकि उसलाई जो आफ्नो ढङ्गको एउटा साङ्गठनिक संरचना बनाएको छ त्यसमा उसलाई घमण्ड छ, ऊ त्यतिकैमा राष्ट्र यतिकै हो भनेर बुझ्छ। राष्ट्र मेरो साङ्गठनिक आधारभन्दा पनि बाहिर धेरै हिस्सा छ भनेर बुझ्दैन, ऊ आफै राष्ट्र मतलब मै हुँ राष्ट्र भनेर बुझेको छ। त्यो हिसाबले केपी ओलीले के बोल्छ त्यसमा हामीले ध्यान पनि दिँदैनौँ, अर्थ पनि राख्दैनौँ। उसले बोलेको कुरामा एउटा हामीले त्यति धेरै ओजपूर्ण रूपले पनि लिँदैनौँ, हल्का रूपले मजाकको रूपले बोलेको छ भनेर हामीले।
Thank you so much Ajay Shankar Nayakji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद यहाँलाई पनि।